नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। निचुके भन्ने ग्रामर लिएर आएको छु। यसको नेपाली अर्थ के हुन्छ, प्रयोग गर्ने तरिका के के हुन्छ र हामी सेन्टेन्स बनाएर पनि हामी हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। JLPT N2 grammar निचुके है, वेनेभर भनेको छ हैन। नेपालीमा यसको अर्थ के हुन्छ? हरेक पटक भन्ने अर्थ लाग्दो रहेछ। जे सुकै हुँदा पनि, जे भए पनि भन्ने अर्थमा प्रयोग हुन्छ है। हेर्नुस् है, कुनै अवस्था वा कुरा देख्दा सुन्दा सधैँ एउटै भावना, प्रतिक्रिया वा व्यवहार देखाउने कुरा जनाउँछ है। यसलाई चाहिँ ध्यान दिनु होला है। प्राय एउटै शब्द वा वाक्यसँग दुई पटक हैन यो कुरी खाएसी है प्रयोग हुन्छ अरे। जस्तै मिरु निचुके, किकु निचुके भनेर हुन्छ है। हरेक पटक सुन्दा, हरेक पटक हेर्दा चाहिँ त्यस्तो भावना, त्यस्तो फिलिङ आउँछ, यसरी बुझ्नु होला है। प्रयोग गर्ने तरिका हेर्नुभयो भने, प्रयोग गर्ने तरिका स्ट्रक्चरलाई हेर्नुभयो भने भर्बको रुट अनि निचुकेते, क्रियाको जिसोके निचुकेते, तपाईहरुले यो नाउन निचुकेते, यसलाई चाहिँ हजुरहरूले ख्याल गर्नु होला है। ओके, अब हामी तल गएर सिधै यसको उदाहरणलाई हेर्नेछौँ। के छ त उदाहरण, आउनुहोस्। स्यासिन वो मिरु निचुके कोदोमोनो कोरो वो ओमोइदासीमास, ओमोइदासु भनेको छ हैन। स्यासिन वो मिरु निचुके कोदोमो नो कोरो वो ओमोइदासु भनेको छ। यो भनेको के त? फोटो हेर्दा हेर्दै सधैँ बाल्यकाल सम्झिन्छु। हामीलाई पनि यस्तो हुन्छ नि हैन, फोटो हेर्दा हेर्दै सधैँ बाल्यकाल सम्झिन्छु, हरेक पटक फोटो हेर्दा बाल्यकाल सम्झिन्छु भन्ने पनि हुन्छ है। अर्को छ खारेनो हानासी वो किकु निचुके नामिदागा देते कुरु। खारेनो हानासी वो किकु निचुके, निचु के रे निचुके है, निचुके के भयो त नामिदागा देते कुरु। उसको कुरा सुन्दा सुन्दा आँसु आउँछ है, उसको कुरा हरेक पटक सुन्दा अथवा आँसु आउँछ। ल अर्को पनि हेर्नुहोस्, आमे निचुके युकी निचुके कोनो मिची वा है तोरी निकुई भनेको छ। पानी परे पनि हिउँ परे पनि यो बाटो हिँड्न गाह्रो छ। वर्षा भए पनि हिउँ भए पनि बाटो हिँड्न गाह्रो छ यो बाटो है। ओके, त्यस्तै किन्जियो नो ओबासान वा नानीका निचुकेते मङ्कुओ इमास है। छिमेकी बुढी महिला, ओबासान बोजू, छिमेकी बोजू कुनै कुराको बारेमा पटक पटक हरेक पटक गुनासो गरिरहनुहुन्छ भनेर यसरी छ भने तुलना गर्दाखेरि ताबिनी र निचुकेलाई एकपटक तुलना गरेर हेरौँ। ताबिनी N3 को ग्रामर हो। ताबिनी जब जब भन्ने हुन्छ, त्यति बेला त्यति बेला, विशेष समयमा मात्र। ताबिनी निचुके जेसुकै भए पनि, जेसुकै हुँदा पनि अनि निरन्तर भावना वा अवस्थामा प्रयोग गर्न सकिन्छ। तुलना गरेर हेरौँ है। खारेवा खारेनी आउ ताबिनी गेन्की वो मोराउ, उसलाई भेट्दै पटक है, भेट्नै पछि पछि, ताबी भनेको त पछि पछि भनेर पनि बुझ्न सकिन्छ नि त। ताबिनी उसलाई भेट्दा भेट्दा, उसलाई भेट्दै पछि उत्साह पाउँछु। गेन्की भनेको एकदम एनर्जेटिक हुन्छु, यसरी बुझ्नु होला। खारेनी आउ निचुके गेन्की नि नारु, यो पनि उस्तै छ हैन, उसलाई भेट्दा सधैँ उत्साहित हुन्छु, यो पनि उस्तै हो है त। अनि अर्को छ कोनो उता हो किकु ताबिनी आहा हो ओमैदासु, यो गीत सुन्दा सुन्दै आमा सम्झिन्छु। यो गीत सुन्दा पछि किकु ताबिनी भनेको छ, यो गीत सुन्दै पछि आमालाई सम्झिन्छु। उता हो उताउ किकु निचुके हैन नामिदागा देरु हैन, यो गीत सुन्दा सधैँ आँसु आउँछ, यसरी नै हो है। अब यहाँ हेर्नुभयो भने निचुकेको वास्तविक अर्थ सुरु ताबिनी भाव प्रतिक्रिया स्तब्ध उत्पन्न हुन्छ भन्ने हो। सुरु ताबिनी कुनै कुरा देख्दा सुन्दा वा हुँदा अनिवार्य रूपमा एउटै भावना वा असर आउँछ भन्ने कुरा जोड दिन प्रयोग गरिन्छ है। निचुकेले चाहिँ है प्राय मिरु निचुके, किकु निचुके, ओमौ निचुके जस्तामा बढी जोड धेरै दिएको हुन्छ अरे है। ख्याल गर्नु होला है त। तुलना गरेर हेर्दाखेरि ताबिनी भनेको हरेक पटक भनेर बुझ्नु पर्यो है। शुद्ध रूपमा जति पटक हुन्छ त्यति पटक हुन्छ भन्ने हो। ताबिनी चाहिँ शुद्ध रूपमा जति पटक हुन्छ त्यति पटक हो, हरेक पटक। निचुके प्रत्येक स्थितिमा हुँदा निचुकेले चाहिँ भने कुनै कुरा हुँदा हुँदै भावनात्मक प्रतिक्रिया निस्कन्छ भन्ने गर्दा गर्दा हुँदा हुँदा हरेक पटक भन्दा अलि फरक हुन्छ भन्ने हो है। तपाईहरुले यहाँ निचुके र ताबिनीको अलिकति फरक पनि देख्नुभयो र निचुकेको अर्थ हामीले कसरी प्रयोग गर्यौं भनेर पनि यहाँहरूले देख्नुभयो। यस्तै यस्तै भिडियोहरू मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। N2 level, N3 level र भोकाबुलरी, ग्रामर र खान्जीलाई लिएर म सधैँ आउने नै छु। यहाँहरूको माया र सपोर्ट साथ।
पाउने आशा छ है त। हवस् त, धन्यवाद।